बिहेको सिजन छ। आज बुधबार बिहान कपाल सपाल काटेर भरे चाहिँ भोजसोजमा जानु पर्यो भनेर चाहिँ कपाल काटेर आएर नुहाउन खोजेको, सावरमा पानी साह्रै सानो आउँदो रहेछ। यसलाई खोलखाल पारेर बनाउनलाई म लिएर निस्केँ।
होइन, बटुको बोकेर कहाँ हिँड्नु भएको हौ?
अब कहाँ हिँडेको भने सोधी बुढीले, मैले पनि यसको चाहिँ अब बिहेको सिजन छ, एउटा बटुको लिएर हिँडेको, अब जुठो आउनलाई भनेर ख्याल खेलमा भनिदिरहेको थिएँ। बाहिर बसेर यसलाई ट्याक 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 पारेर चाहिँ पुवाल पार्न थालेँ। एकछिनमा फर्केर आउँदा त बुढी देख्दिनँ, चिया खानु पऱ्यो भन्दाखेरि। खोइ केटा तेरि आमा
बटुका बोकेर उता जानुभयो बाहिर।
के बोकेर?
बटुका।
किन बटुको बोकी छौ?
है।
नानीलाई थाहा छ? भान्सामा पनि गरेँ अरे, भान्सा पनि बुढी छैन। अनि फोन लगाएँ, फोन लगाएँ त बुढी त फ्याट्टै रिसाइछ।
भान्सा पनि छैन त।
बिहेको सिजन छ, अब त मात्रै के झुटो खुवाउन हिँड्छस्, अहिले त बिहे गर्ने केटाभन्दा केटीको सङ्ख्या कम छ, कोही फ्याट्टै भेट्यो भने म पनि झुटो खुवाउँछु भनेर हिँडेँ भनेर हिँडिछ। लु है, देख्नुहुने महानुभावहरूले घरमा दुईवटा छोराछोरी छन्, तिनीहरूको बिजोग हुन्छ भनेर भनिदिनु। म त कति खुसी छु, छोराछोरीको कुरो चाहिँ सम्झाइदिनु भनेर फ्याट्ट फोन काट्दै। धन्यवाद।